भूकम्पबाट भवन भत्किएपछि टेन्टमा पुगेका ओखलढुङ्गाका स्वास्थ्य संस्थालाई सेवा प्रवाहमा कठिनाई भएको छ। टेन्ट हावाहुरीले उडाउने, चोरी हुने, सामान तथा औषधि स्टोर गर्न समस्या हुने, मुसाले दुःख दिने लगायतका समस्या बढ्दै जान थालेपछि सेवा प्रवाहमा कठिनाई भएको हो। भूकम्पपछि हालिएको टेन्ट तथा सामानहरूको भरमा फुलबारी, टारेकेराबारी, रगनी, खिजी चण्डेश्वरी, प्राप्चा लगायत गाविसका स्वास्थ्य चौकीले सेवा दिँदै आएका छन्। अस्थायी रूपमा हालिएको टेन्ट पनि लामो समय बितेकाले मक्किन थालिसकेको छ। टेन्टमा बसेर सेवा दिँदा एकपछि अर्को समस्या आउन थालेपछि स्वास्थ्यकर्मी हैरान बनेका छन्।
गत वर्षको कुरा गर्नुपर्दाखेरि टेन्टै उडायो र पछि हामीले सशस्त्र प्रहरी अनि प्रहरी चौकी जनपद प्रहरीहरू लगाएर र यहाँको स्थानीय बासिन्दाहरू लगाएर फेरि हामीले टेन्ट गऱ्यौँ, खडा गऱ्यौँ। पहिलो कुरा त्यो भयो सर। दोस्रो कुरा यहाँबाट सेवा प्रवाह गर्न पनि एकदमै गाह्रो छ सर। जस्तो बर्खा मासमा अब पानीहरू चुहिने समस्या हुनसक्छ। अब यहाँ तपाईँले देखिहाल्नुभयो स्टोरहरू यस्तो छरपष्ट छ। अब सामानहरू स्टोर गर्न पनि गाह्रो छ, मुसाहरूले पनि त्यत्तिकै दुःख दिन्छ।
यहाँको सामानहरू कतिखेर कहाँ कहाँ जान्छ हराउँछ भन्ने थाहा पनि हुँदैन। अब यहाँ खुल्ला हुन्छ, तल्चा साँचो छैन होइन, त्यसकारण सामानहरू यहाँबाट चोरी पनि हुन्छ।
स्वास्थ्य संस्थाले कष्टकर तरिकाले बर्थिङ सेन्टर समेत टेन्टबाटै सञ्चालन गरेका छन्। टेन्टभित्र रहेका बर्थिङ सेन्टरमा जाडो तथा गर्मी मौसममा उचित तापक्रम मिलाउन समस्या हुने भएकाले सुत्केरी आमा तथा बच्चाको ज्यान जोखिममा पर्ने गरेको छ। टेन्टभित्र सेवा दिँदै आएका स्वास्थ्यकर्मीहरूले चाँडोभन्दा चाँडो अन्य वैकल्पिक पूर्वाधार विकास गरेर सेवा प्रवाहमा सहजता ल्याउन माग गरेका छन्।